प्रतिपक्षको बेन्चमा होस् वा स्वयं सत्तामा नेतृत्वको सातो लिने नेतामा पर्छन् कांग्रेस महामन्त्री गगन थापा। कुनै बेला विपक्षी कित्तामा हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई श्री 5, राष्ट्रपति विद्यादेवी भण्डारीलाई श्री 6 र तत्कालीन सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई श्री 3 करार गरेका थापाले बिहिबार सदनमा उभिएर आफ्नै प्रधानमन्त्री ओलीलाई राजा महाराजासँग तुलना गर्न भ्याए।
यो बेलामा आफ्नो वरिपरि बसेर सबैले ताली बजाएर राम्रो भएको छ प्रधानमन्त्री, राम्रो भएको छ प्रधानमन्त्री भने पहिले पहिला राजा महाराजालाई सबैले दुध भात खाइरहेछन् भने जस्तै हो। यो राम्रो भइरहेको छैन, तल मानिसहरूले चित्त बुझाइरहेका छैनन्, स्पिड भइरहेको छैन, स्पिड गति मिलेको छैन, फोकस मिलेको छैन, ढङ्ग पुगिरहेको छैन।
प्रधानमन्त्री ओलीलाई वरिपरिकाले ताली पिटे भनेर मक्ख नपर्नुहोस् भन्दै थापाले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको तिथो पोखे। सरकार गठनको जगको रूपमा हेरेको संविधान संशोधनको प्रक्रियामा सिङ्को नभाँच्दा आफूले गाली खानु परेको उनले सुनाए।
हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ। हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रसभामा चुनाव हुन्छ, राष्ट्रसभामा बहुमत आउँछ, त्यसपछि गरौँ। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन।
जबकि गगन थापा आफै सत्ता साझेदार दल कांग्रेसका सांसद र महामन्त्री हुन्। सरकारको काम प्रभावकारी बनाउन गठन गरिएको उच्चस्तरीय राजनीतिक संयन्त्रका सदस्य समेत हुन्। उनी थापा पछिल्लो समय प्रधानमन्त्री ओली र आफ्नै सभापति शेरबहादुर देउवासहित सरकारको आलोचना गर्न उद्धत छन्। उपसभामुख इन्दिरा राणा मगरमाथि महाअभियोग लगाउन कांग्रेस एमाले चलाएको हस्ताक्षर अभियानको विरोध गर्दै उनले बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने प्रतिक्रिया दिएका थिए। महामन्त्री थापाको यो अभिव्यक्तिपछि सत्ता साझेदार दल एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काउन्टर जवाफ दिएका छन्। बिहिबार संसदमा महामन्त्री थापाले उठाएको संविधान संशोधनको विषयलाई लक्षित गर्दै बर्तौलाले संसदको अहिलेको शक्ति सन्तुलनले पार लगाउने स्थिति नदेखिएपछि संविधान संशोधनको कार्य अघि नबढाइएको स्पष्ट पारे। तत्काल निष्कर्षमा पुर्याउन नसकिने कुराहरू बहसमा ल्याएर छोड्नु राम्रो नहुने भएकाले आन्तरिक रूपमा गृह कार्य गरेर मात्रै संविधान संशोधनको विषय अघि बढाउन आवश्यक हुने उनले उल्लेख गरे।
तत्कालको अहिलेको शक्ति, संसदको शक्ति सन्तुलन, यी विभिन्न कारणहरूले गर्दा कतिपय विषयहरू हामीले विषयवस्तुमा सिङ्गो देशलाई पोलराइजेसन गर्ने र संसदबाट त्यसलाई पारित गर्न नसक्ने, 2/3 पुर्याएर जान नसक्ने अवस्था भयो भने त्यसका नाममा फेरि अर्को मुलुकमा अनावश्यक ध्रुवीकरण सिर्जना हुन्छ भन्नेतर्फ पनि फेरि हामी उत्तिकै सचेत जिम्मेवार हुनुपर्ने एउटा अवस्था छ। किनभने पार्लियामेन्टमा त्यो खालको एउटा सहज परिस्थितिहरू हामी देख्दैनौँ।
महामन्त्री थापा सरकारको मात्र होइन, सभापति देउबाको पनि खेदो खन्न उद्धत छन्। संस्थापन इतरको खेदाइमा परेका सभापति देउबा महामन्त्री थापाको निशानामा परिरहेका छन्। विडम्बना त सभापति देउबाको बचाउमा कांग्रेसका नेताहरूभन्दा एमालेका महासचिवदेखि सचेतकसम्म सक्रिय देखिन्छन्। एमालेका नेताहरू अध्यक्ष ओलीको भन्दा देउबाको बचाउमा बढी सक्रिय छन्। कांग्रेसमा देउबाको विरोध हुँदा एमाले महासचिव शंकर पोखरेलको कनपारो तात्छ। ओलीपछि प्रधानमन्त्री बन्न पालो कुरेर बसेका देउबाको पार्टीभित्र विरोध भइरहँदा पोखरेलले प्रधानमन्त्री बन्ने कुरा पालो नभई पार्टी र कार्यकर्ताको विश्वासको कुरा भएको जवाफ दिएका छन्।
यो प्रधानमन्त्री भन्ने कुरा पालोको कुरा हो र विश्वासको कुरा हो। पार्टीको विश्वास र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुन्छ। यति कुरा त लोकतन्त्रमा बुझ्नु पर्यो नि। यो आलो पालोको कुरा हो र। अर्को कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। आदरणीय देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो। कति प्रधानमन्त्री हुनुभयो भन्दाखेरि एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन।
सत्ता साझेदार कांग्रेस सभापति देउबाकै आडमा सत्ता टिकाइरहेको नेकपा एमाले देउबालाई बोकेर गगनमाथि जाइलाग्न बाध्य छ। फलस्वरूप नेताहरूबीचको आरोप प्रत्यारोप र राजनीतिको यो रोइलो एउटा रमिता बनेको छ। यो विचित्रको राजनैतिक रमिताले वर्तमान सत्ता गठबन्धनको खोक्रो जगलाई उदाङ्गो पारेको छ। यहाँ सत्तारूढ दलकै एक महामन्त्री आफ्नो सरकार र पार्टी सभापति विरुद्ध खनिन्छन्।
अनि अर्को सत्तारूढ दल आफ्नै सहयात्री दलका सभापतिको प्रतिरक्षामा उत्रिन्छ। नेताहरू व्यक्तिगत शक्ति र गुट स्वार्थ सुरक्षित गर्न सार्वजनिक रूपमा रोइलो गरिरहँदा जनताका वास्तविक मुद्दा र राष्ट्रिय प्राथमिकताहरू भने ओझेलमा परिरहेका छन्, जसले मुलुकको शासन प्रणालीलाई नै मजाकको विषय बनाइदिएको छ।